पीर मान्ने मान्छेहरू कोही छ? पीर बोकेर बस्ने आउन है नाच्नुपर्छ।
परे ढाँटी खान कहिले नपरो।
पनि थाक्नु हुँदैन। जय श्रमदान।
उहाँको यो भिजनलाई, उहाँको यो धेरै ठुलो भिजन छ, तपाईँ हामीले हेरिरहेको छौँ।
धुलोलाई देखेर क्या हाम्रो गीत छ नि त एउटा, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो ढाँटी हिँड्ने ठगी खाने, घाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने लुटी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर चोरी खान कहिले नपरोस् निबरै ढाँटी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो मेरो देशको माटो, धुलो होइन यो।
धुलो हो त। देशको माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हामीले पसिना बगाउनुपर्छ खलखली। हिजोदेखि यहाँनिर हामीले थोरै पसिना बगाएको छैन, होइन? रेकर्ड हो यो। दुई दिनमै हामीले हिजै झन्डै सक्नु भनेको पानीले डिस्टर्ब गर्यो, प्रकृतिसँग जुझ्न नसकिने, होइन? तर आज हामीले यो गर्यो, भोलि त हाम्रो सकिन्छ पनि सायद। भोलि बिहानदेखि फेरि हामी आउँछौँ। तपाईँहरू गल्नुभयो? देश बनाउने जोस कहिले पनि घट्दैन, देश बनाउने जाँगर कहिले पनि सेलाउँदैन, देश बनाउन निस्केका मान्छेको पाइला कहिले पनि थाक्नु हुँदैन। जय श्रमदान। कस्तो है भनौँ, मेरो देश गाउँ कति नाच्नु होइन, कहिले गीत पनि गाउँ न, तर यो सकिन आँटेछ हौ हाम्रो।
मेरो देश मेरो देश मेरो देश मेरो देश स्वर्ग झैँ सुन्दर,
मनभित्रबाट गाउनुहोस्, मनभित्रबाट।
सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म। अभिमानी होइन, स्वाभिमानीमा सङ्कल्पमा हार होइन। यही हो संयमी, यही हो पौरखी, यही हो साहसी, यही हो नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश।
देशको माया लाग्छ तपाईँहरूलाई? श्रमदाता त्यो हो जसलाई देशको माया लाग्छ। देशको माया नलाग्ने भने हामी यहाँ के खान आउँछौँ, होइन? के पाउनुभयो तपाईँले आज? हिजोदेखि 3 वर्ष भयो भन्दा यो देशको माया लागेर यो देश बनाउन निस्केको मान्छे हो तपाईँहरू। हामी सेतो ड्रेस किन लाउँछौँ? किनभने हाम्रो मन के छ अरे? सफा छ है। सेतो टी सर्ट अगाडि के लेखेको छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनौँ त, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हो हो। ल, धेरै भयो देशभक्तिको भावना। अब हामी अरू अरू गीतमा पनि नाच्छौँ होला सायद, नाचौँ त। ल, धन्यवाद सबैजनालाई, धन्यवाद छ। ल, अब गीतहरू मजा मजाको लाउनु त प्रसादजी।
दर्शक महानुभावहरू।
यहाँ यसो थिच्ने, यो बज्यो नि, अनि यो यसो यसो गर्नु त, कुकुर जस्तो बन्दुक जस्तो यहाँ बोल्नु त, हेलो भन्नु त।
Hello hello hello.
ल ल, यो
उपस्थित आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्णमा 11 नम्बर वार्ड विष्णु टिएलओको तर्फबाट सबैलाई आजको यो श्रमदानमा धन्यवाद, साथै स्वागत सम्मान। र यो आज मलाई यो माइक चाहिँ हाम्रो आदरणीय यस धरान नगरपालिका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट यो टिएलओलाई, विष्णु टेलोलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। त्यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो श्रमदान हामी किन गर्छौँ भन्ने कुरामा अघि मेयर साहबले भनिसक्नुभयो र यो विभिन्न ठाउँमा हामीले श्रमदान गर्ने क्रममा उहाँले भन्नुहुन्छ, कुनै कुनै बेला भावुक पनि हुनुहुन्छ यो श्रमदानको विषय लिएर, सबै भन्नुभएको छ।
Ready, line in, Bluetooth mode.
तैपनि यो श्रमदानको विषयमा अलिकति मलाई पनि केही भनौँ कि जस्तो लाग्यो। यहाँहरूले श्रम दिएर दानहरूमध्येमा यो श्रमदान पनि एउटा तपाईँको भूमि दान होइन, यो भूमि दानहरू भयो, विभिन्न दानहरू भए। यो दानहरूमध्येमा यो श्रमदान पनि यो देशको लागि, यो माटोको लागि, तपाईँ हाम्रो लागि अपार्य छ। यो श्रमदान पनि एउटा चाहिँ दानमध्ये ठुलो दान हो। त्यसैले श्रमले सिँचाउनुपर्छ भन्ने जुन उहाँको त्यो जुन विचार छ, त्यो विचारलाई हामीले सधैँ, मलाई लाग्छ तपाईँ हामीले उहाँलाई साथ दिइरहेको जस्तो लाग्छ, दिनुपर्छ। र भविष्यमा पनि हामीले उहाँलाई साथ दिँदै दिँदै चाहिँ यो देशलाई, यो देशको माटोलाई चाहिँ सिँचाएर यहाँनिर विकासको लहर फैलाउनको लागि सायद धरानमा योभन्दा अगाडिका विभिन्न समयका मेयरहरू मैले पनि हेरेँ, विभिन्न पार्टीका मेयरहरू पनि हेऱ्यौँ। त्यसले गर्दा त्यो अहिले जो उहाँलाई हामी हेरिरहेका छौँ, उहाँको जुन एउटा हिलो मैला भएर तपाईँ हामीसँग सदा यहाँका चाहिँ भोटर्सहरूसँग, यहाँका जनतासँग हिलो माटोमा खेल्ने, हिलो माटोमा रमाउने, यो देशलाई, यो माटोलाई सधैँ हराभरा बनाउने एउटा मेयर हामीले पाएका छौँ। यो यस्ता मेयरलाई हामीले गुमाउनु हुँदैन भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुँदा उहाँको यो भिजनलाई, उहाँको यो धेरै ठुलो भिजन छ, तपाईँ हामीले हेरिरहेको छौँ। उहाँ माटोलाई माया गर्नुहुन्छ, डाँडा काँडा हरियो परियो सबैलाई माया गर्नुहुन्छ। मैले यहाँ देखिरहेको छु, सुनिरहेको छु। हिजो अस्ति मात्रै एउटा यहाँनिर विष्णु पादुकाको 20 नम्बर वार्डमा जहाँ चाहिँ सुन्नीमा पारुहाङ बन्दैछ, त्यो ठाउँको लागि एउटा बाटो त्यो ठाउँमा लानको लागि उहाँले त्यहाँ केही बजेटहरू छुट्याएर त्यो बाटो लाँदै गर्दा कार्यपालिका बैठकभित्र चाहिँ त्यो विरोध भएको मैले देखेँ।
Line in, Bluetooth mode.
त मलाई लाग्छ त्यो विरोध गर्न ठिक होइन। म यहाँ सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई, ज्यूहरूलाई, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यहाँबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मिलेर जानुहोस्, साथ दिनुहोस्। हामीले यस्तो मेयर पाउँदैनौँ, अब पाउँदैनौँ। त्यसै गर्दा मिलेर जाउँ। त्यो ठाउँमा जानको लागि, सुन्नीमा पारुहाङमा जानको लागि धरान एउटा सुन्दर नगरी भन्ने जो यहाँका चाहिँ पार्टीका नेताहरूले भाषण गर्ने बेलामा गर्छ, पुरै तपाईँको चुनावको बेलामा सुन्दर नगरी धरान भनेर भन्ने गर्छ। धरानलाई सुन्दर बनाउनु के चाहिन्छ? धरानलाई सुन्दर बनाउनको लागि यही वरिपरिको डाँडा काँडालाई सुन्दर बनाउनुपर्छ पहिला, यही विष्णु पादुकालाई सुन्दर बनाउनुपर्छ, यही भेडेटारलाई सुन्दर बनाउनुपर्छ। त्यस कारणले धरानलाई सुन्दर बनाउनु हो भने वरिपरिको डाँडा काँडालाई सुन्दर बनायो भने मात्रै धरान सुन्दर हुन्छ। त्यसैले गर्दाखेरि भिजन छ, त्यो भिजनलाई हामीले सदा साथ दिनुपर्छ र म सदा उहाँलाई साथ दिन्छु भन्ने यहाँ म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
Bluetooth connected.
अर्को कुरो, त्यो ठाउँमा बाटो बन्दै गर्दा त्यत्रो ठुलो योजना छ, धरानलाई आज त्यहाँ हेर्ने, धरानमा घुम्न आउने पर्यटनहरू कसरी ल्याउने त?
Bluetooth disconnected.
भानुचोकको त्यो टोइलेटमा टोइलेट गराउनु ल्याउने हो? भानुचोक धरानलाई पर्यटनभित्र छिराउनको लागि त्यस्तो त्यस्तो डाँडामा घुम्ने ठाउँहरू बनाउनु पर्छ, जो आज तपाईँको स्यो त्यहाँनिर ड्रग्सका चाहिँ खोस्टाहरू मात्रै भएको ठाउँलाई आज हेर्नुहोस्, धरान यहाँ हाम्रो पर्यटनहरू धरान आउँदाखेरि, हाम्रो पाहुनाहरू धरान आउँदाखेरि होइन हौ त्यो एउटा त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्क भन्ने छ अरे, एकपल्ट हेर्नु जाउँ न भनेर त्यहाँ जाने गर्छ। त्यसले गर्दा त्यस्तो त्यस्तो ठाउँलाई त्यस्तो एउटा नमुना बनाइदिनु भएको छ उहाँको एउटा भिजनले। र त्यो ठाउँमा सुन्नीमा पारुहाङ बनाउनको लागि, त्यो ठाउँमा हामीले त्यो ठाउँमा जानको लागि पहिलो त पर्यटनलाई बाटो बनाउनु पर्यो। सुन्निमा पारुहाङ राख्नुभन्दा अगाडि सुन्निमा पारुहाङलाई बनाउने ठाउँको भिजन, त्यहाँको चाहिँ एरियाहरूलाई सुन्दर बनाउनको लागि हामीले त्यहाँनिर चाहिँ मेटल्सहरू लानु पर्यो होला, सिमेन्ट लानु पर्यो होला। दुनियाँ लानुको लागि त हामीलाई पहिला बाटोको आवश्यकता पर्छ। त्यही कारण उहाँहरूले बुझ्नुपर्छ। हाम्रो कार्यपालिका बैठकका कार्यपालिकाका सदस्यज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि बुझ्नुपर्छ। त्यहाँनिर लानको लागि, त्यो बनाउनको लागि, त्यहाँ सामान लानको लागि पनि बाटो चाहिँ अनिवार्य छ। त्यही कारण त्यहाँ बन्नुपर्छ भन्ने चाहिँ सोच राखेर चाहिँ उहाँहरूले झगडा नगरी त्यो कार्यपालिका बैठकमा यो कुरालाई पास गरिदिनु भए, मिलेर जानुभयो। हामी धन्य मान्ने थियौँ, धरान नगरपालिका धन्य चाहिँ जनताहरूले धन्य मान्ने थियो भन्दै मेरो कुरालाई यहाँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
गिफ्ट दिनुभयो।
Ready Met Bluetooth mode.
अब चाहिँ यहाँनिर हाम्रो ड्रेन आज ढलाइ भइसकिसकेको छ र हाम्रो आजको दिनभरिको काम पनि सकिसकेको छ। हाम्रो दाजुहरू यहाँनिर काम सकिसकेर यहाँनिर बसिरहनु भएको छ। दाजु बिहान के भन्नुभयो?
हाम्रो टिम आएपछि काम समाप्त हुन्छ भनेर हो। आज काम भयो।
काम समाप्त भयो। अब भोलिदेखि यता के अरे भन्छ के भन्छ यसलाई ओजिङ्गेल
अब भोलि अब यहाँ उयो बनाउँछ होला, के अरे फर्मा होइन त, फर्मा लगाउँछ।
फर्मा।
पिसी मात्र सक्यो नि आज, कहाँ काम समाप्त भयो?
होइन समाप्त होइन, आजको काम चाहिँ।
पिसी मात्र सक्यो,
आजको काम चाहिँ सकियो, पुरा आएपछि ढलाइ भइसकेको छ। ल ल हाम्रो दाजुहरू पनि त्यही हुनुहुन्छ। ल सुकिसकेछ दाजु? ए ए ल ल हो ए ल यहाँसम्म चाहिँ सुकिसकेको छ र यहाँदेखि चाहिँ अब अलिक सुक्न बाँकी छ।
पाइपसम्म त हुन्छ।
र आज कारणवश पानी मुख परेन भनौँ न, यहाँनिर चाहिँ भनौँ न भरेसम्म चाहिँ पानी परे पनि खासै असर नगर्ला। र यसै गरेर यहाँको काम आजको काम चाहिँ सकिसकेको छ भने भोलि पनि फेरि श्रमदान हुने हाम्रो मेयर साहबले जानकारी गराउनु भएको छ। भोलि चाहिँ फर्माहरू लाउने कामहरू होला सायद यहाँनिर। र त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद। ल यहाँनिर काम सकेको पछाडि यहाँनिर रमाइलो गरिरहनु भएको छ सबैजना चाहिँ नाच हाँसी खुसी रमाइलो साथ यहाँनिर काम। ल।